नमस्कार सबैजनालाई। सबैजना सन्चो आरामै हुनुहुन्छ होला साथीहरू है। म पनि ठिकठाकै छु। आज लामो समयपछि एउटा भिडियो चाहिँ क्याम्पभित्रबाटै बनाउने सोच गरेँ होइन। सबैजना ठिकठाक हुनुहुन्छ होला। मैले यहाँ एउटा के चिज भेटाएँ है। यहाँ चाहिँ पानी राखेको रहेछ, चिसो पानी ढुकुरहरूलाई होइन। र सबैजना एकदम ठिकठाक हुनुहुन्छ होला साथीहरू। म पनि एकदम आराम कुशलै भन्दा हुन्छ। धेरै पछि आज एउटा भिडियो बनाइहालौँ न भन्ने हिसाबले बनाइरहेको छु होइन। गर्मी एकदम बढी छ, एकदमै बढी मात्रामा चम्किरहेको छ गर्मी चाहिँ होइन। यो सिजन पनि हो, अझै जुन जुलाई त आउन बाँकी नै छ साउदीमा होइन। यहाँ ढुकुरको बच्चा थियो, बच्चा निकालेछ कि के गर्यो हेरौँ न। बच्चा उडाइसकेछ कि हो, उडाउने होइन, कहाँ कहाँ के भइसकेछ यार, लगेछ बच्चा त। सानो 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 सानोमा बच्चा खोज्दै हिँडिन्थ्यो, अहिले पनि यो उमेरमा आएर पनि बच्चा खोज्दै हिँडेको, बच्चा उडाइसकेछ साथीहरू होइन। अब फेरि कहाँ भेटिन्छ म फेरि देखाउने छु। अहिले गर्मी एकदम बढी छ, त्यही भएर छिटो अन्डा गरम भएर चाहिँ बच्चा पनि निकालिसकेछ, त्यही भएर उडाइसकेछ। यो गर्मी पनि एकदमै बढी छ भनौँ है। यो साउदीमा एकदम चर्को भन्दा पनि एकदमै चर्को छ गर्मी। ल यहाँ रहेछ है एउटा, ठ्याक्कै यहाँ भेटियो। ल हेर्नु त, ठ्याक्कै यहाँ बसिरहेको छ, फट्ट उड्छ। ए त्यत्तिकै बसिरहेको छ कि हो। गुँड बनाउनु लागेको छ कि हो, अहिले हेर्नुपर्छ है। त्यहाँ गुँड बनाउँदै रहेछ। यही नै हो आजको मेरो यो भिडियो चाहिँ होइन। गर्मी एकदम भएर चाहिँ बाहिर खासै निस्किन सकिँदैन साथीहरू। विशेष चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ नि यहाँ कि आँखा पनि राम्रोसँग हेर्न सकिन्न कि। यहाँबाट अलि अगाडि हेर्नु पऱ्यो भने आँखा यस्तो यस्तो गर्छ होइन। त्यही हो। कस्तो लाग्यो मेरो आजको यो मिनी भ्लग हेरेर साथ सपोर्ट दिन नभुल्नु होला होइन। अब यहाँभित्र म यता पनि चेक गर्छु है त, यतातिर पनि छ कि। यहाँ चाहिँ पानी रहेछ, तर यहाँ छैन होला आजभोलि। यो बिल्डिङहरू कुना कुनामा त लाइट माथि चाहिँ लगाउँछ गुड। गर्मी छ नि त एकदम बढी मात्रामा, त्यही भएर गर्मीको कारणले चाहिँ अहिले बाहिरै निस्कन नसक्ने अवस्थामा छु साथीहरू होइन। त्यही भएर अब नेपाल गएपछि चाहिँ बल्ल खतरा खतरा भिडियो बनाइन्छ है। मौसम त्यस्तै हुन्छ, चिसो मौसम दामी हुन्छ। हस् त साथीहरू, आजको मेरो भिडियो यति नै। यो मेरो मिनी भ्लग कस्तो लाग्छ सबैजनालाई माया गरिदिनु होला है त। धन्यवाद।